गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन नगर्ने, राष्ट्रपतिलाई सम्बोधन गरिदिन पत्राचार। उपराष्ट्रपति यादव र सभामुख अर्यालबीच शिष्टाचार भेट, सदनलाई प्रभावकारी बनाउने विषयमा छलफल। एमाले केन्द्रीय समिति बैठक असारमा बस्ने निर्णय, बादलको नेतृत्वमा निर्वाचन समीक्षा कार्यदल गठन। छानबिन समितिले आधिकारिकता दिएको सदस्यतालाई नवीकरण गर्ने कंग्रेसको निर्णय। मधेस सरकारमा नयाँ समीकरण बनेको 3 दिनमै लफडा, 9 बुँदे सहमतिमा हस्ताक्षर नहुँदा मन्त्रीहरूको शपथ रोकियो, एमाले नेताहरू रित्तो हात फर्किए। 2 वर्षदेखि इजरायल जाने पर्खाइमा रहेका युवाहरू आन्दोलित, श्रमिकलाई नयाँ विज्ञापन कुर्न सरकारको आग्रह। अमेरिका इरान वार्ता अन्तिम चरणमा, तर हतारमा सहमति नगर्न आफ्नो वार्ता टोलीलाई ट्रम्पको निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाहले गणतन्त्र दिवस समारोहमा पनि सम्बोधन नगर्ने भएका छन्। यही जेठ 15 गते हुने गणतन्त्र दिवस समारोहमा सम्बोधन गरिदिन उनले राष्ट्रपति रामचन्द्र पौडेललाई पत्राचार गरेका हुन्। प्रधानमन्त्री बालेनले पठाएको उक्त पत्र राष्ट्रपति कार्यालय पुगिसकेको जनाइएको छ। यसपटक संविधानको धारा 66 को उपधारा 2 बमोजिम राष्ट्रपतिलाई सम्बोधन गर्न भनी पत्राचार गरिएको छ। सधैँ प्रधानमन्त्रीले सम्बोधन गर्ने गरेको गणतन्त्र दिवस समारोहमा पनि नबोल्ने गरी राष्ट्रपतिलाई पत्राचार गरिएको हो। यसअघि सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरिएको संसद बैठकमा पनि प्रधानमन्त्री बालेनले राष्ट्रपतिलाई धन्यवाद दिने प्रस्तावमा नबोली सिधै सभामुख समक्ष पेश गरेका थिए। सभामुख डोल प्रसाद अर्यालले उपराष्ट्रपति रामसाहे प्रसाद यादवसँग शिष्टाचार भेट गरेका छन्। अर्याल यादवलाई भेट्न आज बिहान लैनचौर स्थित उपराष्ट्रपति निवास पुगेका थिए। भेटका क्रममा समसामयिक राजनीतिक विषय, संघीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, संसदको प्रभावकारी सञ्चालन तथा समसामयिक राष्ट्रिय मुद्दाका विषयमा छलफल भएको सभामुखको सचिवालयले जनाएको छ। सचिवालयका अनुसार भेटमा लोकतान्त्रिक संस्थाहरूलाई थप सुदृढ बनाउने, संसदलाई जनमुखी र प्रभावकारी बनाउने तथा राजनीतिक स्थायित्व कायम गर्ने विषयमा समेत विचार आदान प्रदान भएको थियो। ललितपुर जिल्ला अदालतले मितेरी सहकारीको रकम हिनामिना प्रकरणमा कंग्रेस नेता धनराज गुरुङकी पूर्व पत्नी ज्योति गुरुङका नाममा 21 दिने सूचना जारी गरेको छ। अदालतले आज सूचना जारी गर्दै ज्योति गुरुङलाई 21 दिनभित्र अदालतमा उपस्थित हुन भनेको हो। गुरुङमाथि ललितपुरको मितेरी सहकारीको 12.5 करोड रुपैयाँ हिनामिना गरेको आरोप छ। उनलाई ललितपुर जिल्ला अदालतले 21 दिनभित्र सबुत प्रमाणसहित प्रत्युत्तर पेश गर्न भनेको हो। अदालतले जारी गरेको सूचनामा गुरुङको 3 पुस्ते विवरण उल्लेख छ, जसमा उनका पति धनराज गुरुङ नै लेखिएको छ। नेपाली कंग्रेसले 15औं महाधिवेशनका लागि छानबिन समितिले आधिकारिकता दिएको क्रियाशील सदस्यतालाई नवीकरण गर्ने निर्णय गरेको छ। कंग्रेसको सदस्यता व्यवस्थापन केन्द्रीय समितिको बैठकले छानबिन समितिले आधिकारिकता दिएको सदस्यतालाई नवीकरण प्रक्रियामा लैजाने निर्णय गरेको हो। समितिका संयोजक प्रदीप पौडेलको सभापतित्वमा बसेको बैठकमा सभापति गगन थापा पनि उपस्थित रहेका थिए। यससँगै कंग्रेसले क्रियाशील सदस्यता केन्द्रीय प्रणालीमा प्रविष्ट गर्ने समय पनि जेठ 21 गतेसम्म थपेको छ। नयाँ क्रियाशील सदस्यता वितरण तथा विभिन्न कारणले नवीकरण हुन नसकेका क्रियाशील सदस्यहरूको सदस्यता नवीकरण गरेर प्रविष्ट गर्न समय थपिएको जनाएको छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक असारमा मात्रै बस्ने निर्णय भएको छ। अध्यक्ष केपी शर्मा ओलीले करिब एक महिना अघि मात्रै केन्द्रीय कमिटी बैठक बोलाउने तयारी गरेका हुन्। सचिवालय बैठकले अध्यक्ष र महासचिव बीच परामर्श गरेर केन्द्रीय कमिटी बैठक बोलाउने जिम्मेवारी दिएको छ। यसैगरी एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा निर्वाचन समीक्षा तथा पार्टी पुनर्गठन सम्बन्धी सुझाव प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन गरेको छ। बैठकमा नेताहरूले आआफ्ना धारणा राख्दै सङ्गठनात्मक विषय, कार्यविभाजन तथा पार्टीको आगामी रणनीतिबारे विस्तृत छलफल गरेका थिए। बैठकमा कार्यविभाजन, सङ्गठन सुधार र समसामयिक राजनीतिक विषयमा गहन छलफल भएको थियो। बैठकमा पार्टी पुनर्गठन र नेतृत्व सम्बन्धी विषयमा समेत नेताहरूले आफ्ना धारणा राखेका थिए, जसको अन्त्यमा अध्यक्ष ओलीले उठेका प्रश्न तथा सुझावहरूको जवाब दिएका थिए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टी एकताको लागि 5 बुँदे प्रस्ताव अघि सारेका छन्। सभापति गगन थापासँग निरन्तर संवादमा रहेका कोइरालाले पार्टी विभाजन रोक्नका लागि मध्यमार्गीय प्रस्ताव अघि सारेका हुन्। कोइरालाले 15औं महाधिवेशनको लागि क्रियाशील सदस्यता अद्यावधिकलाई अनिवार्य नगर्ने, 14औं महाधिवेशन पछाडि नवीकरण गरिएका र वितरण गरिएका क्रियाशील सदस्यताकै आधारमा 15औं महाधिवेशन गर्नुपर्ने प्रस्ताव राखेका छन्।
14औं महाधिवेशनको केन्द्रीय कार्य समिति र विशेष महाधिवेशनको केन्द्रीय कार्य समितिलाई समायोजन गरेर एउटै बनाउने, कार्य सम्पादन समिति सभापतिको बहुमत हुने गरी गठन गर्ने र निर्वाचन समिति, क्रियाशील सदस्यता छानबिन समिति, अनुशासन समिति, विधान समिति र अन्य समिति आपसी सहमतिबाट मात्रै बनाउने प्रस्ताव छ। सभापति थापाले पनि पार्टी एकता कायम राख्नको लागि आफू लचक हुन तयार रहेको बताउँदै आइरहेका छन्। पूर्व सभापति शेरबहादुर देउवा र कोइराला समूहलाई समेटेर 15औं महाधिवेशन गर्नको लागि तयार रहेको बताउँदै आइरहेका छन्। पार्टी कार्यालय बनाउन व्यवसायी मिनबहादुर गुरुङले उपलब्ध गराएको जग्गा नेकपा एमाले फिर्ता गर्ने निर्णय गरेको छ। एमाले बल्खुमा रहेको पार्टीको आफ्नै जग्गामा कार्यालय बनाउने भएपछि गुरुङले उपलब्ध गराएको जमिन फिर्ता गर्ने निर्णय गरेको हो। गुरुङ दम्पतिले कलङ्कीमा रहेको 10 रोपनी 14 आना जग्गा एमाले पार्टी कार्यालयका लागि बनाउन दान दिएका थिए। तर एमालेको सचिवालय बैठकले गुरुङ दम्पतिलाई धन्यवाद सहित फिर्ता गर्ने निर्णय गरेको हो। यो सँगै पार्टीले बल्खुमा आफ्नै जग्गामा कार्यालय भवन बनाउने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। 2081 असोजमा व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई 10 रोपनी 14 आना जग्गा दान दिँदै भवनको शिलान्यास समेत गरिएको थियो। यस विषयमा केन्द्रीय कमिटीमा केही सदस्यहरूले विरोध गरेपछि पार्टीभित्र चर्को विवाद समेत भएको थियो। बल्खुमा नयाँ कार्यालय भवन नबनुन्जेल भाडामा घर खोज्ने पनि सचिवालय बैठकले निर्णय गरेको छ। 2072 वैशाखमा भूकम्पले एमाले मुख्यालय भत्काएपछि त्यस यता एमाले भाडाको घरमा बस्दै आएको छ। लुम्बिनी प्रदेश सरकार सञ्चालन गरेका सत्तारूढ नेकपा एमाले र नेपाली कङ्ग्रेस मुख्यमन्त्रीलाई यथावत राखेर अहिले सरकारमा रहेका मन्त्रीहरू फेरबदल गर्ने टुङ्गोमा पुगेका छन्। बजेटअघि मुख्यमन्त्री चेत नारायण आचार्यलाई यथावत राखेर सबै मन्त्री फेरबदल गर्ने विषयमा सहमति गर्दै दुवै दलका प्रदेश नेताहरू तथा सबै सांसदहरू देउखुरीमा जुटेका छन्। आज नै प्रदेश सरकारले आफ्नो वार्षिक नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। त्यस लगत्तै मन्त्रीमण्डल पुनर्गठन गर्ने समझदारी दुई दलले गरेका हुन्। मन्त्री फेर्ने सहमतिमा पुगेपछि नीति तथा कार्यक्रम कहिले गर्नेमा आज दिनभरि अन्यल बनेको थियो। दुवै दलले मुख्यमन्त्री पाउने दलले 3 मन्त्री र अर्को दलले 4 मन्त्री पाउने गरी समझदारी गरेका हुन्। अहिलेको समझदारी अनुसार कङ्ग्रेसबाट 4 मन्त्री बन्नेछन् भने एमालेबाट 3 मन्त्री बन्नेछन्। जनता समाजवादी पार्टी नेपालको केन्द्रीय समन्वय समितिको बैठक आज तेस्रो दिन पनि ललितपुरको बालकुमारी स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी छ। गत शनिबारदेखि सुरु भएको बैठक देशको वर्तमान राजनीतिक परिस्थिति, संगठन सुदृढीकरण र पार्टीको आगामी रणनीतिक कार्यदिशामा केन्द्रित भई आज साँझ समापन हुन लागेको हो। अहिले चलिरहेको अन्तिम सत्रमा पार्टीका शीर्ष नेता तथा केन्द्रीय सदस्यहरूले समसामयिक राजनीति र पार्टीको आन्तरिक अवस्थाबारे आफ्नो धारणा राख्ने क्रम जारी छ। बैठकमा मुलुकको पछिल्लो राजनीतिक समीकरण, पार्टी समायोजन र अबको दूरगामी राजनीतिक कार्यदिशा तय गर्नेदेखि पार्टीको आन्तरिक एकतालाई मजबुत बनाउँदै देशव्यापी रूपमा सङ्गठन विस्तार गर्ने ठोस कार्ययोजनाको विषयमा छलफल भइरहेको बताइएको छ। आज बिहानैदेखि सुरु भएको बैठकमा सदस्यहरूले उठाएका सुझाव र धारणाहरूलाई समेटेर राजनीतिक प्रस्ताव तयार पार्ने काम भइरहेको छ। पार्टी केन्द्रीय कार्यालयका अनुसार अहिले नेताहरूले धारणा राख्ने क्रम जारी रहेकाले बैठकको आधिकारिक निष्कर्ष र दूरगामी निर्णयहरू आज साँझ मात्रै औपचारिक रूपमा सार्वजनिक गरिनेछ। मध्य प्रदेशमा नयाँ सत्ता गठबन्धन बनेको 3 दिन पनि बित्न नपाउँदै तीव्र विवाद सतहमा आएको छ। आइतबार दिउँसो मन्त्री परिषद विस्तारको सम्पूर्ण तयारी पूरा भइसकेको अवस्थामा सत्ता साझेदार दलहरूबीच नीतिगत सहमति हुन नसक्दा मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम अन्तिम समयमा स्थगित भएको छ। शपथका लागि ठिक्क परेर बसेका नेकपा एमालेका मन्त्रीहरू निराश हुँदै फर्किएका छन्। गत बिहिबार मात्रै नेपाली कङ्ग्रेस नेतृत्वका मुख्यमन्त्री कृष्णप्रसाद यादवले जसपा नेपालका मन्त्रीहरूलाई बर्खास्त गरी नेकपा एमालेलाई सरकारमा सामेल गराएका थिए। तर नयाँ समीकरणको जग बलियो हुन नपाउँदै सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीले सरकार सञ्चालनका लागि 9 बुँदे सहमति पत्र अघि सारेपछि गठबन्धनमा खटपट सुरु भएको हो। एमालेको तर्फबाट मन्त्री बन्ने सूचीमा रहेका शारदा देवी थापा, मनोज कुमार सिंह र लखनदास बेलुका 4 बजे नै प्रदेश प्रमुखको कार्यालय पुगिसकेका थिए। तर सरकारमा सहभागी हुन लागेको अर्को दल एकीकृत समाजवादीका नेताहरू सहमति पत्रमा हस्ताक्षर नभई शपथ ग्रहणमा नजाने अडान लिएर अनुपस्थित भएपछि अन्य कुनै निर्णय लिन सकेन।
सर्वोच्च अदालतको न्यायाधीश सुनिल कुमार पोखरेलले सार्वजनिक चासोका मुद्दामा पैरवी वा फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिललाई आग्रह गरेका छन्। आज काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रियामा बोल्दै न्यायाधीश पोखरेलले सार्वजनिक सरोकारको मुद्दामा फैसलामाथि आउने प्रतिक्रियाले न्यायाधीश र कानुन व्यवसायीको मनोविज्ञानमा असर पार्न सक्नेतर्फ सचेत गराएका छन्। जनताको चासो भएको जुनै मुद्दाको बहस गर्नुहुन्छ त्यो दिनको बेलुकाको सोसल मिडिया नहेर्न न्यायाधीश पोखरेलले आग्रह गरेका हुन्। कुनै मुद्दाको फैसला वा बहसपछि सामाजिक सञ्जालमा आउने प्रशंसा र आलोचनाले व्यक्तिमा अतिरञ्जित आत्मविश्वास वा नकारात्मक सोच विकास गराउने भएकाले सामाजिक सञ्जालबाट टाढा रहनुपर्ने उनको भनाइ थियो। उनले तत्कालीन प्रतिक्रिया भन्दा समयसँगै सार्वजनिक धारणा परिवर्तन हुने भएकाले संवेदनशील मुद्दामा संलग्न हुनेहरूले त्यस दिन अनलाइन र सोसल मिडिया नहेर्नु नै उपयुक्त हुने धारणा राखेका थिए। कान्समा जुरी प्राइज जितेर फर्केका फिल्मकर्मीहरूलाई चलचित्र विकास बोर्डले भव्य स्वागत गरेको छ। एलिफेन्ट्स इन the फगका निर्देशक अविनाश विक्रम शाह, निर्माता अनुप पौडेल र कलाकार पुष्पा थिङ लामालाई आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खादा र माला लगाउँदै सूचना तथा सञ्चार मन्त्री विक्रम तिमल्सिनाले स्वागत गरेका हुन्। बोर्डले यो जितलाई नेपाली चलचित्रको अन्तर्राष्ट्रिय यात्रामा ऐतिहासिक उपलब्धि भन्दै यसरी कार्यक्रम आयोजना गरेको जनाएको छ। बोर्डले उनीहरूलाई 2,50,000 रुपैयाँ दिने समेत निर्णय गरेको छ। यो फिल्मले 79औं कान्सको अनसर्टेन रिगार्डतर्फको जुरी प्राइज पनि जितेको छ। यो विधा मुख्य प्रतिस्पर्धा पछिको महत्त्वपूर्ण हो भने यही अवार्ड पनि अनसर्टेन रिगार्डतर्फको दोस्रो उच्च उपलब्धि मानिएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले धितोपत्र बोर्ड र बीमा प्राधिकरणले दिएका अनुसन्धान प्रतिवेदनलाई आधार बनाएर 29 जना विरुद्धको आरोप पत्र सरकारी वकिल कार्यालय काठमाडौँमा पठाएको छ। व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाल सहित 29 जना विरुद्ध सम्पत्ति शुद्धिकरण कसुरमा मुद्दा चलाउन सिफारिस गर्दा विभागले करिब 20 अर्ब रुपैयाँ बिगो कायम गरेको छ। विभागले 90 दिन अनुसन्धान गर्न पाउने अधिकारलाई बेवास्ता गर्दै 2 महिना नपुग्दै अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। सम्पत्ति शुद्धिकरण ऐन अनुसार 90 दिनभित्र अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालय मार्फत अदालतमा पेश गरिसक्नुपर्छ। त्यतिन्जेल पक्राउ नपरेका व्यक्तिहरूलाई फरार अभियुक्तको रूपमा पेश गर्नुपर्नेमा 2 महिना पनि नपुग्दै मुद्दा दर्ता गर्ने अवस्थामा पुग्नुले अनुसन्धान पूरा नभएको शङ्का उत्पन्न भएको छ। यही प्रतिवेदनका आधारमा सरकारी वकिलको कार्यालयले अदालतमा मुद्दा दर्ताको तयारी गरेको छ। इजरायलमा नयाँ रोजगारी खुल्ने विषय अन्यलमा पर्दा प्रक्रिया पूरा गरेर प्रतीक्षामा रहेका नेपाली युवाहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आज राजधानीको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। वैदेशिक रोजगार विभागले इजरायल रोजगारीको नयाँ प्रक्रिया चाँडै सुरु हुने सङ्केत दिए पनि हालसम्म आधिकारिक सूचना सार्वजनिक नगर्दा हजारौं उम्मेद्वार अन्यलमा परेका हुन्। आफ्ना माग सम्बोधन गराउन उम्मेद्वारहरूले निरन्तर रूपमा विभिन्न सरकारी निकायमा धाइरहेका छन्। उनीहरूले वैदेशिक रोजगार विभाग, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय तथा परराष्ट्र मन्त्रालयमा डेलिगेसन जाने र ज्ञापन पत्र बुझाउने कार्य गर्दै आएका छन्। यता सरकारले भने इजरायलमा लोटरी आउट र दक्षिण कोरियामा EPS मार्फत रोजगारीमा जान लागेका उम्मेद्वारहरूलाई नयाँ प्रक्रियामा सहभागी हुन आग्रह गरेको छ। युवा, श्रम तथा रोजगार मन्त्रालयले एक विज्ञप्ति निकाल्दै उनीहरूलाई निराश नभई नयाँ प्रक्रियामा सामेल हुन भनेको हो। नेपाल र इजरायल सरकारबीच सन् 2020मा भएको श्रम सम्झौता बमोजिम केयर गिभरका लागि 2112 जना नेपाली श्रमिक छनौट भएका थिए। तीमध्ये अधिकांश इजरायल पुगिसकेका र बाँकी जाने क्रममा रहेको मन्त्रालयले जनाएको छ। सिराहाको बरियारपट्टि स्थित छोटी भन्सार कार्यालय बन्द गर्ने सरकारको निर्णय विरुद्ध धनगढीमाई नगरपालिका 9 स्थित जिरो माइल चोकमा स्थानीयवासी, व्यापारी तथा विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूले चक्काजाम गरेका छन्। छोटी भन्सार खारेजीको निर्णय फिर्ता गर्नुपर्ने माग राखेर उनीहरूले आज चक्काजाम गर्दै प्रदर्शन गरेका हुन्। नेपाल सरकारले गत वैशाख 21 गते राजपत्रमा सूचना प्रकाशित गर्दै बरियारपट्टि छोटी भन्सार कार्यालय बन्द गर्ने निर्णय गरेपछि त्यसको विरुद्धमा स्थानीय आन्दोलित बनेका हुन्। यसअघि 25 वैशाखदेखि 27 वैशाखसम्म उनीहरूले चरणबद्ध आन्दोलन गरेका थिए। आजदेखि भारतको गोवामा साफ महिला प्रतियोगिताको 8औं संस्करण सुरु हुँदैछ। भारतले यो संस्करणसहित दोस्रो पटक साफ महिला च्याम्पियनसिप आयोजना गर्न लागेको हो। आजदेखि अर्थात् मे 25 देखि जुन 6 सम्म भारतको गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा हुने प्रतियोगितामा दक्षिण एसियाका 6 राष्ट्र सहभागी छन्।
दक्षिण एसियाली फुटबल महासंघ साफले महिला फुटबलको विकासको लागि सन् 2010 देखि साफ महिला प्रतियोगिता सुरु गरेको हो। तर साफ महिला प्रतियोगिताको 1.5 दशक लामो इतिहासमा अहिलेसम्म जम्मा 2 राष्ट्रले मात्र उपाधि जितेका छन्, जसमा भारत सर्वाधिक 5 पटकको च्याम्पियन हो भने बङ्गलादेशले 2 पटक उपाधि जितेको छ। भारतले सुरुवाती 5 संस्करणमा लगातार 5 उपाधि जितेको थियो। पछिल्लो 2 संस्करण 2022 र 2024मा भने बङ्गलादेशले लगातार उपाधि जितेको थियो। नेपालले अहिलेसम्म 3 पटक साफ महिला च्याम्पियनसिप आयोजना गरेको छ भने बङ्गलादेश, श्रीलङ्का र पाकिस्तानले एक एक पटक आयोजना गरेका छन्। पछिल्लो 2 संस्करण खेलेको पाकिस्तान यसपटक भने साफमा सहभागी छैन। भारत, बङ्गलादेश, नेपाल, मालदिप, श्रीलङ्का र भुटानले अहिलेसम्म भएका सबै साफ संस्करण खेलेका छन् भने पाकिस्तानले 5 पटक मात्र खेलेको छ। अमेरिका र इरानबीच जारी उच्च स्तरीय वार्ता अन्तिम चरणमा पुगेको बताइएको छ। अमेरिकी राष्ट्रपति कार्यालयले सम्भावित सम्झौताबारे अन्तिम निर्णय आउन अझै केही दिन लाग्न सक्ने जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमको रिपोर्ट अनुसार प्रस्तावित सम्झौताले इरानको नेतृत्व तहसम्म औपचारिक स्वीकृति प्राप्त गर्न बाँकी रहेको र त्यसका लागि थप समय आवश्यक पर्न सक्ने उल्लेख गरेको छ। रिपोर्टमा उद्धृत एक वरिष्ठ अमेरिकी अधिकारीका अनुसार दुवै पक्षबीच वार्ता सकारात्मक दिशातर्फ अघि बढिरहेको छ। उनले केही दिनभित्रै सम्झौता टुङ्गोमा पुग्ने अपेक्षा गरिएको जानकारी दिए। यद्यपि सम्झौता अझै अन्तिम चरणमै रहेकाले सबै प्रक्रिया पूरा भएपछि मात्र औपचारिक घोषणा गरिने बताइएको छ। सम्भावित सम्झौताले मध्यपूर्व क्षेत्रमा शान्ति सम्झौतासँगै इरानको आणविक कार्यक्रम सम्बन्धी अन्तर्राष्ट्रिय चासोलाई सम्बोधन गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। तर सम्झौताका विस्तृत बुँदाहरू पनि अहिलेसम्म सार्वजनिक गरिएको छैन। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकासँगको सम्झौतामा हतार नगर्न आफ्ना वार्ताकारहरूलाई निर्देशन दिएका छन्। यसअघि इरानसँगको सम्झौता प्रक्रिया अन्तिम चरणमा पुगेको सङ्केत गरेका ट्रम्पको पछिल्लो भनाइले वार्ता अझै केही समय तन्किने देखाइएको छ। अहिले छलफलमा रहेको प्रस्तावित सम्झौतामा 60 दिनको युद्धविराम थप गर्ने, हर्मुज मार्ग पुनः सञ्चालनमा ल्याउने र इरानको आणविक कार्यक्रमबारे थप वार्ता अघि बढाउने योजना समावेश रहेको बताइएको छ। पाकिस्तानका सेना प्रमुख जनरल आसिम मुनिर र प्रधानमन्त्री शहबाज शरीफ अचानक चीन गएका छन्। यो भ्रमण अमेरिका र इरानबीच सम्झौताको प्रयास भइरहेको बेला भएको दावी गरिएको छ। असीम मुनिरलाई अमेरिका र इरानबीच वार्ता गराउने प्रयासमा महत्त्वपूर्ण भूमिका खेल्ने मध्यस्थकर्ताको रूपमा हेरिएको छ। गत हप्ता उनी पाकिस्तानका गृहमन्त्री मोहसिन नकवीसँगै इरान गएका थिए, जहाँ अमेरिका र इजरायलसँग जोडिएको तनाव घटाउने र युद्ध रोक्ने बारे छलफल भएको थियो। चीनले पाकिस्तानसँग मिलेर मध्यपूर्वमा छिट्टै शान्ति र स्थिरता ल्याउन सकारात्मक भूमिका खेल्ने पनि बताएको छ।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।